मैले भने तपाईँलाई केही टाढोदेखि सिक्किम सुन्दरी देखाइरहेको थियौँ। यहाँ छेउमा अहिले भने हामी आइपुग्यौँ है। अनि साँच्ची नै यो सिक्किम सुन्दरीको दृश्यलाई देखेर मन्त्रमोहित कसको हुँदैन होला है, किनभने यो दृश्य नै यो प्रकारको छ कि हर कसैको मन्त्रमुग्ध गराउनुमा यो सिक्किम सुन्दरी सफल रहन्छ भनेर म व्यक्तिगत तौरमा पनि भन्न चाहन्छु है। यो हर समयमा हुने गर्दैन, यो सालमा एकपल्ट अनि धेरैजसो एकदमै हिमाली क्षेत्रमा, हिमाली भेगहरूमा कमसेकम पनि 13-14 हजार फिटको उचाइमाथि समुद्रको सतहभन्दा त्यहाँ मात्रै हामी पाउने गर्छौँ है। अनि यसको विशेषता चाहिँ के छ भने हामी सानसानोमा देख्दा त जुन कुनै कुनै त हामी जत्रो मान्छे जत्रो अग्लो अग्लो हामी पाउँथ्यौँ है। त्यो समयमा हामीलाई सिक्किम सुन्दरीको त्यस्तो विशेष थाहा थिएन, त्यसै महत्त्व थिएन है। तर आज भने तपाईँलाई एकदम रुबरु छेउमा ल्याएर सिक्किम सुन्दरीको साक्षात तपाईँलाई दर्शन गराउँदैछु भन्न फरक नपर्ला है। अनि विशेष तपाईँलाई यो पनि देखाउन चाहेँ, यहाँ जति हामीले बाहिर यो सिक्किम सुन्दरीको सुन्दरता देख्छौँ त्यति नै, हुन त हात नलाउनु पर्ने हो, तर पनि तपाईँलाई देखाउनको लागि यो कुरा मैले गरेँ है। अनि यहाँभित्र तपाईँ देख्न सक्नुहुन्छ त्यति नै सुन्दरताले भरेको है, एक प्रकारको सुन्दर दृश्य हुन्छ है। यो चाहिँ यसको आउने सिड्सहरू भनौँ है, अनि आउने यसको सन्तान भनौँ र आउने यसको भनौँ न एउटा बीज भनौँ है। यस्तो प्रकारले भित्र पनि है सुन्दरताले भरेको हुन्छ। भनिन्छ नि एउटा कुरा, मानिस स्वभावले र व्यवहारले बाहिर मात्रै होइन भित्र पनि त्यति नै राम्रो हुनुपर्छ जति सिक्किम सुन्दरी छ है। अनि विशेष तपाईँलाई यसको अवलोकन मैले गराएँ है। यो साँच्ची नै सुन्दरताले भरेको प्रकृतिले दिएको मनोहर एउटा अद्भुत एउटा दृश्य पनि हो भन्न चाहन्छु है। अनि यसलाई देख्नको लागि, हेर्नको लागि त सायदै मलाई चाहिँ के लाग्छ भने जीवनमा भाग्यको पनि जरुरत पर्दछ है, किनभने यो प्रकृतिमा भएको एउटा अनमोल खजानै भन्न चाहन्छु है। अनि सिक्किम सुन्दरीमा है, अनि सिक्किम सुन्दरीलाई हाम्रो सिक्किमबाट जुन बेग्लै विशेषताहरू छ, अनि सायद मैले सिक्किम सुन्दरीलाई हाम्रो सिक्किमले कस्तो खालको विशेषता दिएको छ भनेर भनी बस्नु नपर्ला, किनभने हर कसैलाई अवगत भएकै कुरा हो सिक्किम सुन्दरी कतिको महत्त्वपूर्ण कुरा छ हाम्रो सिक्किमको लागि। अनि सिक्किमको लागि मात्रै नभएर हर पहाड, हर ठाउँको लागि है। प्रकृतिमा यो आउँदो दिनहरूमा यस्तो चिजहरू विलुप्त हुँदै जान्छ, अनि सही समयमा नै हामीले यो कुराको संरक्षण गर्नुपर्छ। अनि कतिवटा चिजलाई त हामीले हो संरक्षण गर्न त सक्दैनौँ, तर प्रकृतिले त्यो चिजलाई आफसे आफ संरक्षण गरिरहेको हुन्छ, यसमा चाहिँ हामीले साथ दिनुपर्छ भन्ने मेरो पनि एउटा व्यक्तिगत विचार। अनि तपाईँ मसँगै देख्न सक्नुहुन्छ यो एक प्रकारको बादलले भर्यो, यो बादलमा पानी पनि छ सिमसिम सिमसिम। अनि सिक्किम सुन्दरी यहाँ मात्रै नभएर तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ पनि है। अनि यस्तै गरेर पहाडको ठाउँहरूमा निकै 6-7 जग्गामै सिक्किम सुन्दरी यसरी नै खिलिरहेको छ है। अनि यो खिलेको कारण पहाड नै एउटा अचम्मको अनि एकदमै रमाइलो दृश्यमा परिणत गरिदिएको छ भनेर भन्न चाहन्छु।